अब mean absolute deviation from the median है। अब यो भनेको के भन्दाखेरि, अब यसैमा मैले अघि भने जस्तो, okay, let's try to pick this apart है। अनि पहिलो कुरा चाहिँ यसमा के छ भन्दाखेरि डिभिएसन फ्रम the median है। अब यो भित्रको यो के छ भन्दाखेरि there is this, यो चाहिँ डिभिएसन फ्रम the median भनेपछि अब डिभिएसन फ्रम the median गर्दाखेरि यस्तो म्याथमेटिकली लेख्ने हो भने के भयो भन्दाखेरि एभ्री इन्डिभिजुअल पोइन्ट चाहिँ एक्सआई भयो होइन, x one, x two, x three, x four and so on है। अनि माइनस अब एक्स क्याप भनौँ है, मिडियनलाई हामीले एक्स क्याप भनौँ न अहिले, यसलाई क्याप अथवा ह्याट है। ओके, यो चाहिँ डिभिएसन होइन। अनि अर्को अरू के छ भन्दाखेरि यहाँनिर अब के छ भन्दाखेरि there is absolute है। भनेपछि हामीले यसको एब्सोल्युट लियौँ, ठिक छ। ओके, अनि अब यो लिइसकेपछि अनि यसको चाहिँ यसको होल थिङको अनि मिडियन लिने कि होइन, अनि यसको मिडियन लिइदिने। ओके, यसको मिडियन है। यसलाई चाहिँ हामी के भन्छौँ भन्दा median of absolute deviation from the मिडियनमा के, मिडियन अफ एब्सोल्युट होइन डिभिएसन है फ्रम the median है। भनेपछि यतिबाट चाहिँ अब यतिले now we can actually derive the formula है। ओके, सो एनिवे त्यो भयो। अनि त्यस्तै गरी अब अर्कोमा जाउँ, रेन्ज है। रेन्ज त एकदम सिम्पल छ। रेन्ज भनेको रेन्ज चाहिँ when we sort the data from the होइन स्मलेस्ट टु लार्जेस्ट होइन, सर्टिङ गरौँ पहिला है। त्यो गरेर the difference between the smallest and the largest, largest minus the smallest भनौँ न है, the max minus the mean होइन, max of the data minus the mean of the data is the range है। अब यो रेन्जले पनि के दियो त, त्यो डेटा कति फैलिएको छ त्यसको सेन्स त दियो नि होइन, रेन्जले दियो नि होइन। ओके, अब त्यस्तै गरी अर्को छ अर्डर स्ट्याटिस्टिक भन्ने छ। Okay, order statistics, it's based on the data value stored from smallest. पहिला हामीले अब अर्डर स्ट्याटिस्टिक्समा के पऱ्यो भन्दाखेरि त्यसलाई पहिला हामीले त्यो अर्डर स्ट्याटिस्टिक्स गर्नुभन्दा अगाडि हामीले त्यो डेटालाई सर्टेड अर्डर, एसेन्डिङ अर्डरमा राख्नुपर्ने हुन्छ। त्यसपछिको अरू एनालिसिसहरू हुन्छ है। यो कुरा अहिले पछि आउँछ है। ओके, सो ओके भनेपछि अर्डर स्ट्याटिक भयो। अब percentile I think we talk little bit about yesterday है। अब यसमा अगेन वान मोर टाइम भन्नु पर्दाखेरि अब कुनै पनि पी पर्सेन्ट है, पी पर्सेन्टाइल भन्दाखेरि त्यो पर्सेन्टाइल जस्तै जति हामीले पर्सेन्टाइल पी पर्सेन्ट छ भने it gives your number है। यो चाहिँ पर्सेन्टाइल गिभ्स your number है। अनि त्यो नम्बरभन्दा के छ भन्दाखेरि त्यो त्यति त्यो पर्सेन्टाइल अब एउटा इक्जाम्पलबाटै भनौँ न, जस्तै मैले हिजो पनि I think I showed you, anyway फेरि एकचोटि रिभिजन जस्तो पनि हुन्छ है।
Value of the
Let's say हजुर, okay, so say we have this many data पोइन्ट्सहरू छ भने, ओके, अब हाम्रो पहिलो कुरा हाम्रो यो चाहिँ डेटाको कतिवटा डेटा छ त्यसकोमा भर पर्छ कि है। जस्तै भनौँ इन जेनरल है, अब जेनरल कुरा गर्नु पर्दाखेरि in general say P percent जस्तै कुनै एउटा जस्तै यो पोइन्ट छ है। अब यो let's say यो चाहिँ ल यो 75th पर्सेन्टाइलमा पऱ्यो है। यो जस्तै 75th percentile is this point भनौँ न यो डेटा सेटमा है। 75th percentile, 75th percentile है। पर्सेन्टाइल भनेको मतलब के भन्दाखेरि 75% of the data है बाई काउन्ट है। यो चाहिँ in terms of how many होइन डेटा पोइन्ट्स are there है, त्यसको टर्म्समा है 75% डेटाहरू यो भ्याल्यु जुन छ है 70 पर्सेन्टाइलको जुन एउटा पर्टिकुलर एउटा नम्बर हुन्छ होइन, त्योभन्दा 75% डेटाहरू त्योभन्दा कम भ्यालुका छन् र त्योभन्दा 100 minus 75 is 25 are greater than that value होइन, यो भयो है। सो यो चाहिँ हामीले लास्ट टाइम पनि गरेको हुनाले यसमा धेरै होइन, यो जस्ट रिभिजन जस्तो भयो है। ओके, अब अर्को छ इन्टरक्वार्टाइल रेन्ज है। यो सुन्नु भएको छ, यो इन्टरक्वार्टाइल रेन्ज भन्ने थाहा छ है? या, ओके, यस है। सो भनेपछि यो 75th percentile र 25th पर्सेन्टाइलको जुन डिफरेन्स हुन्छ त्यो चाहिँ के हो त भन्दाखेरि आइक्युआर इन्टरक्वार्टाइल रेन्ज हो है। That means के हो त भन्दाखेरि 75th है, 75th percentile minus the 25th है, 25th percentile। यो जुन डिफरेन्स छ है, यो डिफरेन्स नै के हो त भन्दा आइक्युआर हो है। यो पछि हामीले अहिले बक्स प्लटहरूमा युज गरिन्छ है, पर्सेन्टाइल है। अब यो जुन आइक्युआर, जस्तै आइक्युआरबाट है, आइक्युआरको विथ आइक्युआर आइक्युआर युज गरेर जस्तै अब हामीले जस्तै आउटलायर भनेर कसरी थाहा पाउने त अथवा आउटलायर कसरी डिटेक्ट गर्ने गर्दाखेरि हामीले त्यसमा चाहिँ हामीले आइक्युआर युज गर्न सकिन्छ कि होइन। IQR in terms of IQR होइन, हामीले चाहिँ यो डेटा पोइन्ट चाहिँ यो आउटलायर हो भनेर है, त्यो चाहिँ हामीले क्यालकुलेट कम्प्युट गर्न सकिन्छ। जस्तै जेड स्कोरहरू है, त्यसमा चाहिँ हामीले अनि बक्स प्लटमा भिजुअली हेर्ने भने बक्स प्लटमा पनि आइक्युआर 1.5 टाइम्स आइक्युआर गर्छ कि त्यो अहिले will deal with that है एकछिनमा है। ओके, ल भनेपछि हाम्रो आइक्युआर भनेपछि यो सबै के हो त भन्दाखेरि अफकोर्स डेटाको स्प्रेड। अनि अब यो आइक्युआर जस्तै पर्सेन्टाइल र आइक्युआर यिनीहरूले के दियो भन्दा स्पेसली पर्सेन्टाइल भनौँ न है, पर्सेन्टाइलले के दियो भन्दाखेरि डेटाको डिस्ट्रिब्युसन। अब हामीले अब सुरुदेखि हेर्दाखेरि होइन, अब डेटाको सेन्ट्रल भ्याल्यु है, हामीलाई एउटा इन्फर्मेसन आयो त्यो डेटाको बारेमा, जस्तै एउटा एज अथवा एउटा पर्टिकुलर फिचर छ, कलम छ होइन, त्यो डेटाको सेन्ट्रल भ्याल्यु के हो, रिप्रेजेन्टेटिभ भ्याल्यु के हो होइन, त्यो हामीले हिजो डिस्कस गऱ्यौँ होइन। त्यो एउटा त्यो त अब त्यसले हाम्रो फुल पिक्चर दिएन नि त होइन। अनि डेटा कतिको स्प्रेड छ त्यसले अझै बढी इन्फर्मेसन दियो नि त होइन, जुन कि अहिले हामी डिस्कस गऱ्यौँ होइन, जसमा कि भेरिएबिलिटी, म्याड होइन, मिन एभरेज डिभिएसन, मिडियन होइन, median deviation from the median होइन, median of the deviation of the median होइन, जुन त्यो यो अनेक त्यो धेरै होइन स्ट्यान्डर्ड डिभिएसन हो है, यो सबैले अथवा रेन्ज नै भनौँ होइन, यिनीहरूले के दियो भन्दाखेरि हामीलाई डेटाको भेरिएबिलिटी अर्को एउटा एक्स्ट्रा इन्फर्मेसन दियो त्यो डेटाको बारेमा होइन। अब त्यतिले पनि पुगेन के, अब त्यो डेटाहरू कस्तो हुनसक्छ भन्दाखेरि अब अझै हामीलाई अझै मोर इन्फर्मेसन चाहियो कि है, त्यति इन्फर्मेसन हामीलाई पुगेन है। अब हामीलाई के चाहियो भन्दाखेरि त्यो डेटा इभनली डिस्ट्रिब्युटेड पनि त नहुन सक्छ नि त होइन, हाम्रो डेटा इभनली डिस्ट्रिब्युट नहुन सक्छ, अब त्यो कसरी थाहा पाउनु त होइन। भनेपछि हामीलाई अर्को मेट्रिक चाहियो होइन, त्यो के हो त पर्सेन्टाइलले हामीलाई त्यो मेट्रिक दिन्छ। भनेपछि अब हाम्रो डेटा जस्तै अब हामीले सेन्ट्रालिटी है, सेन्ट्रल भ्यालु थाहा भयो है, जुन कि हामीले डिस्कस गऱ्यौँ होइन, त्यो डेटा कसरी स्प्रेड, कतिको स्प्रेड छ होइन, यो चाहिँ हामीले आज अघि गऱ्यौँ है, standard deviation, variance, standard deviation, MAD and so forth होइन, त्यसले चाहिँ अथवा रेन्ज, इभन रेन्जले पनि दियो होइन, हाम्रो यता कति फैलेछ, एउटा एक्स्ट्रा अर्को एडिसनल इन्फर्मेसन आयो कि आयो है। अब त्यतिले पनि पुगेन कि, अब चाहिँ यो डेटा मजाले यत्तिकै इभनली डिस्ट्रिब्युट नहुन सक्छ नि त, डेटाको डिस्ट्रिब्युसन त हामीलाई थाहा छैन, स्टिल रेन्ज त थाहा भयो, अझै हामीलाई अझै ग्रानुलर इन्फर्मेसन चाहियो कि होइन, अझै हामीलाई होइन, अझै हामीलाई मोर इन्फर्मेसन चाहियो। भनेपछि अब यो जुन पर्सेन्टाइल छ त्यसले चाहिँ हामीलाई एक्स्ट्रा इन्फर्मेसन के दियो भन्दाखेरि ओके हाम्रो डेटाको होइन, जस्तै कुनै कुनै डेटा यस्तो हुनसक्छ नि त है, अनि ल यो गएर ल यस्तो होला ल डेटा होइन। अब यो त हामीलाई यो इन्फर्मेसन किनभने यहाँनिर बढी डेन्स छ, अब यतातिर अलि स्पार्स छ होइन, ओके, अनि धेरै जसो डेटा यहाँ झुम्मिया छ होइन, यो इन्फर्मेसन कसले दिन्छ? पर्सेन्टाइलले दिन्छ होइन। ओके, अनि अर्को कुरा इन्टरक्वार्टाइल रेन्जले के दिन्छ त भन्दाखेरि मेन त्यो डेटाहरूको मेजर डेन्सिटी कहाँ छ त है, त्यो चाहिँ इन्टरक्वार्टाइल रेन्जले चाहिँ मेजर है, धेरै डेटाहरू कहाँ झुम्मिया छ है, त्यो चाहिँ इन्टरक्वार्टाइल रेन्जले दिन्छ होइन। भनेपछि it's all about information हो कि होइन, त्यो डेटालाई हामीले देख्न सक्दैनौँ नि त, भिजुअली देख्दैनौँ होइन। अब हामीले त्यो प्रोब गरिरहेछौँ कि होइन, सिम्पली युजिङ होइन computation, simple computation, plus minus division multiplication होइन, ओके होइन। अनि हामीसँग भएको टुल त्यति हो होइन, हामीले अब यसलाई हामीले भिजुलाइज नगरिकन, हामीले विदाउट एनी भिजुलाइजेसन, हामीले just through sheer basic mathematical computation हामीले त्यो इन्फर्मेसन निकाल्नु छ, जस्ट युजिङ भनौँ न एडिसन, सब्ट्र्याक्सन, होइन, स्क्वेयरिङ, स्क्वेयर रुट, होइन, एकदम सिम्पल म्याथमेटिकल जुन टुलहरू युज गरेर हामीले यो सबै इन्फर्मेसन निकाल्नु छ भने, होइन, अब यिनीहरूले हेल्प गर्यो नि त हामीलाई, होइन, त्यो पनि होइन हायरार्किकली के है, एकपछि अर्को, होइन, किन सबभन्दा पहिला मिन नभइकन अर्को नहुने, होइन, मिन नभइकन भने भेरिएन्स हुँदैन, होइन, भेरिएन्स नभइकन स्ट्यान्डर्ड डिभिएसन हुँदैन, होइन। ओके, अब यो त्यो भेरिएबिलिटी कन्सेप्ट नभइकन पर्सेन्टाइल हुँदैन, पर्सेन्ट नभइकन इन्टरक्वार्टाइल रेन्ज हुँदैन, होइन। त्यो त्यसरी अनि एकमाथि यसरी पत्र पत्र भएर बसेको छ कि, होइन, एक भनेपछि त्यो एज अ हायरार्कीको है, त्यो इन्फर्मेसन नै हायरार्कीको छ कि है। यो कन्सेप्ट बुझ्नुभयो भने चाहिँ?
Yes, sir.
है, ओके, भनेपछि यो त्यो जब त्यो एप्रिसिएसन हुन्छ अनि त्यहाँदेखि हामीले डेटालाई अनि अर्कै एङ्गलबाट हामीले हेर्ने लेन्स चाहिँ फरक हुन्छ कि।
हजुर।
होइन, ओके, ल, ओके, सो अब हामी अगाडि बढौँ। Okay, so let's, okay, okay, ल, त 8 बजिसकेको रहेछ है यहाँ नेपाल। ओके, के एकछिन ब्रेक लिने त? एक घन्टा भयो है। ल, एकछिन ब्रेक नै लिउँ त, यसो गरेर 10 मिनट्स ब्रेक लिउँ, होइन, अनि त्यसपछि है त, है, त्यही गरौँ नि त, है त, ल त, ओके, यसलाई पज, यसलाई स्टपै गरिदिन्छु यसलाई।